माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
तर यति राम्रो काम गर्ने मान्छेलाई फेरि किन कुट्यो होला नि?
किन बिचरा भने तिमीले मन पर्यो क्या तिमीलाई पनि?
होइन, राम्रो काम गर्छ नि त उसले, त्यही भएर।
मोती काका आउनुभयो।
मान्छे खासै राम्रो त होइन, उसले समाजसेवा काम गराइदिएर चाहिँ अलिअलि मन पर्न थालेछ। अस्ति बाटोमा नि भेट भएको थियो हाम्रो।
ओहो हो र, भेट भएर गफ गाफ नि भइसक्यो कि क्या हो?
अँ, अलिअलि।
सानो मुखिया साथ ऊ कचे मास्टर आउँदो रहेछ त उताबाट।
ए ल पख, एकछिन बसेर त्यो कुरो गरेर जाउँ। त्यसो सबैले मनमानी गरेर हिँड्न पाइँदैन यहाँ। मुखिया खलाकले जे भन्छ त्यही हुन्छ यो गाउँमा। अब यो पढाउन सढाउन सब बन्द गरिदिने नि, फेरि राम्रो हुन्न नत्र। ल जाउँ हामी।
अब मनोज भाइ र साधुरामको छोरो अनि म भएर केही सल्लाह गर्नुपर्ने छ।
कति मलाई त्यसले भेट्न जान्छ, अस्ति अस्ति पनि अब भेट्न गएको छ, आज पनि फेरि गइसक्यो।
हजुर मुखिया बाको छोरी हो क्या हो?
कसरी चिनेको?
हजुरको त म गन्धले नै चिनिहाल्छु नि। अनि हजुर यत्रो ठुलो मुखियाको छोरी, अनि म कसरी हजुरलाई तिमी भन्ने त नि? म त हजुर नै भन्छु नि, हुँदैन?
किन? होइन, पर्दैन।
ए हजुरले पनि मलाई मन पराउन थाल्नु भएको हो,
ए मलाई शङ्का त अस्ति नै लागेको हो।
कहाँ मायामा धनी गरिब ठुलो सानो भनेर हुन्छ त, मन मिल्नुपर्छ, भइहाल्छ नि।
ए यिनीहरू अन्तै पो जानला हो कि?
तर छोड्नुहुन्न होला।
मैले त मुखियाको छोरीको पछि पो लाएर जान्छु भन्ने त गएन। यो डाँकालाई अब सानो मुखिया नेपाल जाने भन्नुभएको छ। त अब सानो मुखियालाई भेट्न त जानु पऱ्यो नि जसरी नि, नभेटी भएन नि।
पर्यो पर्यो बाबु, पर्यो
अलि परसम्म पुऱ्याउन नि जानु पऱ्यो नि।
पर्यो नि, अब त्यही त
अब बल्ल बल्ल गाउँ आउनुभएको, अब परसम्म लगिदिनु पऱ्यो नि सानो मुखियालाई।
पर्यो, हामी पुर्याउनै जान्छौँ परसम्म।
खोइ सानो मुखिया त खोइ देखिँदैन कता। आज नेपाल जाने भन्नुभएको, जाने सुरसार छैन कि क्या हो आज?
खोइ जाने भन्नु भएको थियो नि त।
ए निक्लिनु भयो, निक्लिनु भयो ल।
ल बुवा, म अब जानु पऱ्यो अहिले।
अब जाइहाल्ने आज।
अब जानु पऱ्यो, उतातिर पनि कामहरू धेरै छन्।
अलि दिन बसेको हुन्छ, अब निहार सिमेन्ट ठिकै थिएन, यसो अब खै बाउछ राम्रो गफ सफ पनि यताउति हुन पाएन।
अब बस्ने मन त थियो, अब उतातिर कामहरू धेरै हुन्छ नि। अब लाथलिङ्गी भएर चाहिँ होइन त अब उता गएर मिलाउनु पऱ्यो। अब फेरि अब चुनाव आउनु लागेको छ, फेरि म आइहाल्छु नि यता चाहिँ।
ल ल यसो आउँदै गर्नु, अब के भन्नु मैले।
अब मिलाउनु पऱ्यो नि त।
ल
अब ल हामी जान्छौँ है।
ल ल ल ल
ल ढोक गरी ल ल म
ल ल बाँच्यो
राम्रोसित जाऊ है।
ल ल ल ल।
ए ल, ठिक्क बेला साइडमै आइएछ।
मुखिया बा नमस्कार।
ए नमस्कार झाँक्री र मोती आइपुगेछन्।
मुखिया बा नमस्कार।
ल
मुखिया नमस्कार।
नमस्कार।
आज सानो मुखिया अब नेपाल जाने कुरो थियो, त्यही भएर अनि।
ल ल ठिकै टाइममा आइपुगेछ, अब म अहिले परसम्म पुऱ्याइदेऊ नि त।
ए हवस् मुखिया बा।
ल राम्रोसित जाऊ है बाबु।
ल
हस् हस् ल जाउँ।
ए हवस्
ल जानु।
यस बेला गयो कुन बेला पुग्छ?
ए पुगिहाल्छ नि, अब बल्ल बाटो छ नि, अब छिटो छिटै हिँडिहाल्छ।
अब गाउँतिरको हालखबर त यस्तै त हो नि सानो मुखिया।
ठिक छ ठिक छ। ल ल अब म चाहिँ अब गाउँतिर पनि यसो बुझ्यो होइन, हेरियो। अनि गाउँतिर यसो बुझ्दाखेरि के देखियो भन्दाखेरि अब यो साधुरामको छोरालाई ठिक नपारी होला जस्तो देखिएन
ठिक पार्नुपर्छ त्यसलाई त, ठिक पार्ने नै हो।
होइन। अब यसले गाउँ बिगार्छ नै जसरी नै,
बिगारिसक्यो नि अब त कहाँ।
त्यसले गर्दाखेरि अब यसलाई ठेगान लाउनै पर्छ होइन। यसको लागि चाहिँ यहाँ सबै चाहिँ तयारी गरेर चाहिँ अब बस होइन। अब त्यो कहाँ जान्छ के गर्छ त्यो सबै तयार चाहिँ नि तैँले गर। अनि उताबाट चाहिँ अब पठाउनु पर्ने मान्छेहरू म चाहिँ मिलाएर पठाइदिउँला, अनि त्यसलाई चाहिँ ठिक पार्नुपर्छ है।
हवस् म यताको सब रेडी गर्छु।
ल अब हामी जाउँ ल है झाँक्री बा।
अब त्यही नै हो, त्यसलाई त पढाउनु दिनै भयो, त्यो छिर्नै दिनु भएन। जसरी पनि त्यसलाई त हामीले त्यो यहाँ निकाल्नै पर्छ, ल पढाउनु दिनै भएन।
ल है त, यहाँको चाहिँ नि जिम्मा हजुर दुईजनालाई भयो होइन।
हुन्छ हुन्छ, ल ठिक छ, ठिक छ बाबु।
उताबाट चाहिँ के के गर्नुपर्ने म गरौँला त्यो चाहिँ है सबै है त।
हस्,
ल हामी निस्क्यौँ
ए हवस् हवस् ल।
ल ल ल बाबु ल।
ल है त। ल है ल जाउँ।
अनि दाइ मान्छेहरूलाई पठाउने कुरो गर्नुभयो, अनि कुन टिमलाई चाहिँ पठाउने त दाइ अब?
अब त्यसको लागि चिन्ता नगर न झन् रे। अब त्यो अस्ति त्यो कच्चालाई चाहिँ नि कुट्ने बेलाको टिम यहाँ फेरि पठाउनु भएन होइन।
हजुर
अब एउटै गाउँमा फेरि एउटै मान्छे आउँदाखेरि गाउँलेले पनि शङ्का गर्ने हुन्छ, देख्न पनि सक्छ, चिन्न पनि सक्छ फेरि होइन। अनि त्यसले गर्दा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब अहिले यो पालि चाहिँ अब के अरे चाहिँ नि त्यो अर्को टिम छ नि, अलिक खतरा खालको टिम छ होइन, तिनीहरूलाई चाहिँ म भनिदिन्छु होइन।
हजुर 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 हजुर।
त्यो टिम लिएर चाहिँ आएर चाहिँ नि त्यो झाँक्री र मोतोलाई भेटाइदिनु होइन।
ए हुन्छ, त्यो त म भेटाइहाल्छु।
त्यो भेटाएपछि अब बाँकी काम उनीहरूले गरिहाल्छ होइन।
हजुर
त्यसको लागि चिन्ता गर्नु पर्दैन, मान्छेहरू त जति पनि छ नि हामीसँग होइन।
छन् त किन नहुनु, अब हजुरले यता त सबै उ गरिराख्नु भएको छ, अब मान्छे त अब केटाहरू त जति पनि छन् नि हजुरले भनेपछि।
ल अब यो काम चाहिँ जे होस् हुन्छ, अब हामीले चाहिँ नेपाल सर गएपछि है।
ए हस् हस्
ल जाने बित्तिकै गएर चाहिँ ट्र्याक्टरको मिलाएर पठाइहाल्नु पर्यो मान्छे के, यो काम छिटो गर्नुपर्ने छ।
हस् हस् हस्।
ल जाउँ।
गाउँ जानुभएको यत्रो दिन भइसक्यो, आउनुपर्ने त। ओहो, आउनुभएछ त, नमस्ते।
बसौँ बसौँ
बस्नु भाइ बस्नु। अनि सर, गाउँतिर के भयो त? कामहरूको त सबै भइसक्यो विगत?
गाउँतिर यस बुवा मलाई नभेटेको धेरै भएको थियो, निराशा लागेको थियो, भेट भयो।
हजुर
यस गाउँमा अब त्यहाँको चाहिँ वस्तुस्थिति बुझ्दाखेरि त्यो साधुरामको छोरालाई चाहिँ ठिक नपारे नै नहुने जस्तो देखियो होइन।
हुन्छ, अब ठिक पारौँ न त।
अब यसो गर्नु पऱ्यो, के गर्नु पऱ्यो भन्दाखेरि अब जन्तरे र जङ्गी चाहिँ त्यहाँ गएर
हस्।
दुई चारजना केटा लिएर गएर त्यो चाहिँ साधुरामको छोरालाई चाहिँ सिधाइदिनु पऱ्यो अब।
ए हुन्छ, हामी दुईजना गएर व्यवस्था हालौँला नि।
किन भन्दाखेरि अब त्यसले गाउँ अति नै गरेर बिगारेको छ के। अब त्यो कचेलाई पनि अब हामीले पहिला केटा पठाएर चाहिँ नि लोक भनेर चाहिँ भनेको थियो भन त, त्यसले पनि फेरि पढाएर आएर छ होइन।
त्यसलाई पनि अब
अब त्यो त्यसले त बिगारे बिगारे फेरि अर्को चाहिँ साधुरामको छोरो पनि निस्केर
थपमाथि थप भएछ झन्।
गाउँ त भसक्कै बनाइसकेछ नि त।
हामीले सोचेको भन्दा धेरै चाहिँ नि बिगारिसकेको छ के।
अब जनता दाइ र म गएर अब तिनीहरूलाई अब व्यवस्था गरौँला नि।
गर्नै पर्छ, नगरी भएन।
अब यो धेरै समयसम्म राख्नु हुँदैन होइन, किनभने यो धेरै समय भएपछि चाहिँ अब अरू अरूले पनि थाहा पाउने चाहिँ सम्भावना हुन्छ। त्यसले गर्दाखेरि अब चाहिँ नि यो काम छिटै गरिहाल्नु पऱ्यो। ल अब यो मात्रै भन्न चाहिँ नि हतारिएको होइन, होइन जङ्गे?
हजुर हजुर,
अब ल दुईजना चाहिँ अब आजै दुई चारजना मान्छे लिएर गएर त्यसलाई चाहिँ नि सिध्याइदिइहाल त।
ए हुन्छ दाइ, हुन्छ दाइ, हस् हस्।
ल गइहाल है। ल ल ल। अब केटाहरू पठाइयो। एक हिसाबले हेर्ने हो भने त गाउँमा चाहिँ शिक्षा भएको उनीहरूको लागि त ठिक हो, तर फेरि अब हाम्रो लागि चाहिँ अब उनीहरू शिक्षित भइसकेपछि त अब हाम्रो चाहिँ बुवाको कुरा कसले सुन्ने त्यहाँ, कसले चाहिँ नि मान्ने? दुई चार वर्ष जानेपछि उनीहरू चाहिँ अब बाटाटाटा भइहाल्छन्। भएपछि चाहिँ अब त्यो हाम्रो लागि त खतमै हुन्छ त्यो, हाम्रो बुवाको लागि पनि। अब गाउँकोमा चाहिँ अब हाम्रो बुवाको त्यत्रो जस्तो सम्मान, त्यो चाहिँ इज्जत सबै चाहिँ नि माटोमा मिल्छ। त्यसले गर्दाखेरि पनि अब गाउँलेको लागि चाहिँ राम्रो भएन, हाम्रो लागि चाहिँ राम्रो भएन। यिनीहरूलाई चाहिँ अब जे होस् केटाहरू पठाइएको छ, अब केही त गर्ला नि यिनीहरूले, नगऱ्यो भनेदेखि त अब हुँदै भएन। यस्तो फटाहा मान्छेहरू निस्केर हाम्रो विरुद्धमा चाहिँ नि यत्रो चाहिँ नि कामहरू गर्ने, कोही पाठशाला खोल्ने, कोही पढाउ शिक्षा पढाउने, यो चाहिँ त रोक्नै पर्छ, यो त हुन दिनु हुँदैन।
अन्त भाउजू कता जानुभयो त आज?
भाउजू खाना खाएर सुतिसक्यो।
ए सुत्नु भयो?
सुतिसक्यो।
ए अनि मनोज काकालाई नि बोलाउनु भएको होइन हजुरले?
बोलाएको खाना खाएर आउँछु भन्थ्यो, आउने बेला भयो होला।
ए आउँदै हुनुहुन्छ होला।
तिमीले खाना खाएर आयो त?
अब मैले खाना खाएर आएको।
ए कचु दाइ, के छ हालखबर?
ए हजुर बाबु हजुर।
अनि मलाई किन यति रात हिउँदो बोला हतार हतार आएको? ए टोपी पनि लाउनु बिर्सेछु मैले त, अब यत्तिकै आएँ ल।
अनि खाना खाएर आयो त बाबु?
अँ मैले खाना खाएर आएको। अनि यो भाइ पनि आएर।
अनि सानो सल्लाह थियो।
म नि आएको, अनि हामी चाहिँ हजुरलाई कुरिरहेको, हजुर आउनु भन्नुभएको थियो, त्यही भएर।
ए ए ए ए ए अनि कति कामले होला कुन्नी?
अनि अब यस्तै त हो नि, अब गाउँमा झन् अब समाजसेवा गरौँ हामीले होइन, परिवर्तन गऱ्यौँ अलिअलि।
अँ
गाउँको दाजुभाइहरू अरू चाहिँ बुझे राम्रै गरेछन्, अब तर मुखियाको सन्तानहरूले चाहिँ पहिलाभन्दा अलिक पेलेको हो कि जस्तो लागिरहेको क्या।
अँ मलाई पनि त्यस्तै लागिरहेको छ। लाग्यो चाहिँ अब एकचोटि सबैजनासँग सरसल्लाह गरेर एकचोटि सम्झाउने हो कि के गर्ने हो त?
त्यही त, अब पहिले नै गाउँतिर भनिन हल्ला हुन्छ
अब परिवर्तन गर्ने भनेर लागे, झन् झन् पेल्न थालेपछि त गाह्रो पो हुन्छ त।
लागे, गाह्रो भयो।
अस्ति म बारीबाट आउँदै थिएँ के मनोज, अनि मुखिया छोरो र चार पाँचजना चाहिँ अब मुखिया छोराको अब उहरू होला चम्चाहरू आइरहेको रहेछन्। त्यहाँ बाटामा भेटेको थिएँ कि मैले। त्यो हामीले चाहिँ अब यो समाजसेवा गरेको, यो बच्चाहरू पढाएको, पढाउन पाउँदैनस् भनेर चाहिँ मुखिया छोरोले मलाई झपारे। अब पढाउन पाउँदै पाउँदैनस् भन्छ। अनि त्यही विषयलाई लिएर अनि तिमीलाई बोलाएको, यहाँ भाइलाई नि बोलाएँ मैले।
ए मुखिया छोरो त्यो पनि आइसक्यो, आएर पनि थर्काउनु भ्याइसक्यो त्यसले।
आएछ, बाटामा भेट्टाएको थिएँ अनि मलाई थर्कायो भने बच्चाहरू पढायो अरे, बच्चाहरू बिगाऱ्यो अरे, समाज बिगाऱ्यो अरे। अब बच्चाहरू पढाएर समाज बिग्रिन्छ त मनोज?
कहाँबाट बिग्रिनु, झन् दुई चार अक्षर सबैले चिन्छन्, यसो चाहिँ आवत जावतलाई पनि सजिलो हुन्छ। त्यसो भनेर हुन्छ के उनीहरूकै खलकले मात्रै पढ्न पाउने हो रे र?
अब मुखियाहरूलाई चाहिँ बिगार्छ अरे। अब बच्चाहरू पढाएर जान्ने सुन्ने भयो भने मुखिया छोरालाई चाहिँ अप्ठ्यारो हुन्छ अरे। अब बच्चाहरू जान्ने सुन्ने भयो भने मुखियाहरूलाई चाहिँ टेर्दैनन् रे।
अब जमाना कहाँबाट कहाँ पुगिसक्यो, उहाँ तिरमिरे गाउँतिर नि त्यस्तरी चाहिँ पढिरहेछन् मान्छेहरूले। अब हाम्रो गाउँमा चाहिँ पढ्दा के फरक पर्यो तिनीहरूले? पढ्दैमा तिनीहरूलाई घाँटीसम्म जाने होइन क्या अरे? पढे त राम्रै हुन्छ त, उनीहरूलाई नै राम्रो हुन्छ, दुई चार अक्षर हाम्रो गाउँको मान्छेले चिनेका छन् भन्ने हुन्छ। अनि किन त्यस्तो भन्नु पर्यो त? के नबुझ्या हो उनीहरूले कि पेल्न खोज्या त?
लास्टै पेल्न थाल्यो।
अनि साँच्ची अनि त्यो हौसमा पढ्न आउने त्यो मुखियाको छोरी नातिनी पनि आउँछ होइन पढ्नलाई एउटा?
आउँछ।
अनि के भने त नि, गाउँले चाहिँ पढ्न नआउने, उसको नातिनी पढ्न आउने, अनि यो त अचम्मै भइरहेको त।
त्यही त, अति भयो त।
हो कि भनौँ त, उसको नातिनी त खुरखुरो हचाएर पढ्न आउने,
अनि
आइरहेछ।
अनि अब फेरि पढाउनु हुँदैन भन्ने, झपार्ने, यो त अलिक ठुलै षड्यन्त्रै गर्न लाग्छ क्या यो।
त्यही त, षड्यन्त्र भएन त, उसको छोरीलाई पढाएर डाक्टर बनाएर पढाएछ, अनि अरूले चाहिँ पढ्न परेन?
त्यो पनि हो नि।
अरूले पनि त पढ्यो भने त केही त यसो गर्लान्, अब नेपालतिर गयो भने केही काम पाउलान्,
हो हो,
मुखियाहरूले चाहिँ, मुखिया खलकले चाहिँ अब यो हाम्रो यो सोधा सिधा जनताहरू जान्ने सुन्ने भएको, अलि शिक्षित भएको, अलि माथि पुगेको देखिसक्दैनन् के। उनीहरू त यो हामी गरिबहरूलाई पेलेर सोसेर खाइरहेको बानी छ नि त। अलि शिक्षित भयो भने त हामी अलि माथि पुग्न सक्छ होइन। अनि त्यही भएर
नेपालतिर जान्छन् कमाउँछन् यिनीहरूले भनेर हो कि,
अनि त्यो नेपालतिर गएर कमाएपछि मुखियाको पैसा ब्याजमा चल्दैन,
त्यो भएर पनि होला।
त्यही भएर होला।
त त्यस्तो त गरिरहनु पाइँदैन जहिले पनि। अब त परिवर्तन हुँदै जानु पर्यो, शिक्षित हुँदै जानु पर्यो, दुई चार अक्षर सबैले जान्नु पर्यो।
जे भए पनि जसो जे भए पनि तर मुखिया छोरी चाहिँ राम्रै छ, हाम्रै पक्षमा छ।
हो। ए
गाउँमा परिवर्तन गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने कुरो गरिरहनुहुन्छ उहाँले चाहिँ।
अनि त्यो दाइ चाहिँ के भयो त? दाइ चाहिँ
दाइ चाहिँ अब डन छ अरे उसको, मान्छे पालेको अरे, ठुल्ठुलो काम गर्छ अरे होइन, त्यस्तो
अँ ए त्यही भएर यहाँ चाहिँ आएर थर्का होला सबैलाई।
थर्का होला। त्यही भने अनि के हो के हो कुरै बुझ्न गाह्रो परिरहेछ यहाँ। अब अस्ति अब आउने बित्तिकै मेरो बालाई बोलाएर उही घरै बोलाएर होइन, अनि नराम्रोसँग झपारेर पठाएछ भने।
अँ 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 अँ
अनि त्यो पछि ल तँ पढ्न जानु तैँले पढ्न जानु पर्दैन, त नेपाल गइहाल भनेर बाबाआमाले मलाई धेरै गाली गरे।
ए अँ
अब मैले पनि अब उहाँबाट त अब के परिवर्तन गर्छ भनेर म यहाँ आइसकेँ, पढ्न सुरु गरिसकेँ।
अँ अँ
अनि मैले चाहिँ अब होइन म त मरे नै मर्छु, म चाहिँ पढाउँछु भने मैले मेरो बालाई ल्याएर उहाँसँग लगेर घरमा लगेर थर्काउने त्यस्तो हुन्छ त।
अँ त्यही त, त्यसो गर्नु पाइन्छ?
अनि त्यो चम्चे छ नि चम्चे, त मलाई कुट्ने चम्चे, त्यही आएको थियो बोलाउनलाई घरमा, नगई भएन भनेर टोपी सुद्धा नलाउनु लाउनु नदिकन लगेछ।
अँ अँ ए ए ए बढेर त्यस्तो गर्न पाइन्छ?
त्यसको चोरी फेरि अलिक बढाएछ क्या, पाइन्छ अनि होइन।
अनि
हो नि।
अब त्यसको लागि हामीले पनि केही सोच्नुपर्छ।
दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।